हेलो साथीहरू, के छ हालखबर तपाईहरु सबैजनाको? यो तपाईहरुको आफ्नै च्यानल एमसीक्यू स्टेसनमा म तपाईहरुलाई पुनः स्वागत गर्दछु। आजको यो भिडियोमा पनि मैले तपाईहरुको लागि सामान्य ज्ञान अर्थात् जेनरल नलेजबाट 25वटा क्वेसन एन्सरहरू लिएर म उपस्थित भइसकेको छु। तपाईहरुले यो भिडियोलाई हेरेर सुनेर आफ्नो प्रतिक्रियाहरू कमेन्ट मार्फत दिनुहोला भन्दै आजको यो भिडियो सुरु गरिहालेँ त साथीहरू। मैले क्वेसन नम्बर 1 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कुन टापुमा रहेको छ? स्ट्याटेन टापु, म्यानहाटन टापु, रोजवेल टापु, लङ आइल्यान्ड। म्यानहाटन टापुमा रहेको छ। क्वेसन नम्बर 2, कंगारूको महादेश भनी कुन महादेशलाई चिनिन्छ? कंगारूको महादेश भनी कुन महादेशलाई चिनिन्छ? एसिया, अफ्रिका, अस्ट्रेलिया, दक्षिण अमेरिका। कंगारूको महादेश भनी अस्ट्रेलिया महादेशलाई चिनिन्छ। क्वेसन नम्बर 3, संसारको चिडियाखाना भनी कुन हावापानीलाई चिनिन्छ? संसारको चिडियाखाना भनी कुन हावापानीलाई चिनिन्छ? हिमाली हावापानी, ध्रुवीय हावापानी, टुन्ड्रा हावापानी, उष्ण मौसमी हावापानी। संसारको चिडियाखाना भनेर उष्ण मौसमी हावापानीलाई चिनिन्छ। क्वेसन नम्बर 4, भारत र पाकिस्तानको सिमानामा कुन मरुभूमि रहेको छ? भारत र पाकिस्तानको सिमानामा कुन मरुभूमि रहेको छ? सहारा मरुभूमि, थार मरुभूमि, कालाहारी मरुभूमि, गोबी मरुभूमि। भारत र पाकिस्तानको सिमानामा थार मरुभूमि रहेको छ। क्वेसन नम्बर 5, थार मरुभूमिको क्षेत्रफल कति रहेको छ? थार मरुभूमिको क्षेत्रफल कति रहेको छ? 3,20,000 वर्ग किलोमिटर, 3,30,000 वर्ग किलोमिटर, 3,40,000 वर्ग किलोमिटर, 3,50,000 वर्ग किलोमिटर। 3,20,000 वर्ग किलोमिटर रहेको छ। क्वेसन नम्बर 6, तीन नदीको सङ्गम हुने स्थानलाई के भनिन्छ? तीन नदीको सङ्गम हुने स्थानलाई के भनिन्छ? द्वीप, मुहन, त्रिवेणी, जलप्रपात। तीन नदीको सङ्गम हुने स्थानलाई त्रिवेणी भनिन्छ। क्वेसन नम्बर 7, दुई नदीको सङ्गम हुने स्थानलाई के भनिन्छ? दुई नदीको सङ्गम हुने स्थानलाई के भनिन्छ? द्वीप, मोहन, दोभान, जलप्रपात। दुई नदीको सङ्गम हुने स्थानलाई दोभान भनिन्छ। क्वेसन नम्बर 8, नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? नेपालको सबैभन्दा ठुलो हिम नदी कुन हो? यालुङ, खुम्बु, लाङटाङ, सगरमाथा। नेपालको सबैभन्दा ठुलो हिम नदी लाङटाङ हो। क्वेसन नम्बर 9, नेपालको सबैभन्दा ठुलो हिम नदी लाङटाङ हिम नदीको लम्बाइ कति रहेको छ? नेपालको सबैभन्दा ठुलो लाङटाङ हिम नदीको लम्बाइ कति रहेको छ? 17 kilometre, 18 kilometre, 19 kilometre, 20 kilometre. 20 kilometre रहेको छ। क्वेसन नम्बर 10, भारतको थर मरुभूमिबाट ग्रीष्मकालमा बहने तातो वायुलाई के भनिन्छ? भारतको थार मरुभूमिबाट ग्रीष्मकालमा बहने तातो वायुलाई के भनिन्छ? लु, पवन, मस्कल, नन्दिर। लु भनिन्छ। क्वेसन नम्बर 11, नेपालको संविधान अनुसार कति जातीय समूहहरू नेपालमा रहेका छन्? नेपालको संविधान अनुसार कति जातीय समूहहरू नेपालमा रहेका छन्? 125, 126, 127, 128। नेपालको संविधान अनुसार 125 जातीय समूहहरू नेपालमा रहेका छन्। क्वेसन नम्बर 12, नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल कुन हो? नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल कुन हो? ओलम्पिक खेलकुद, एभरेस्ट प्रिमियर लिग, हात्ती पोलो, फिफा विश्वकप। नेपालमा मात्र आयोजना हुने अन्तर्राष्ट्रिय खेल हात्ती पोलो हो। क्वेसन नम्बर 13, विश्व भोकमरी सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ? विश्व भोकमरी सूचकाङ्कमा नेपाल कति स्थानमा रहेको छ? 65औं, 66औं, 67औं, 68औं। विश्व भोकमरी सूचकाङ्कमा नेपाल 68औं स्थानमा रहेको छ। क्वेसन नम्बर 14, नेपालको पहिलो उपन्यास कुन हो? नेपालको पहिलो उपन्यास कुन हो? मुना मदन, वीर चरित्र, सेतो बाघ, शक्तिबल। नेपालको पहिलो उपन्यास वीर चरित्र हो। क्वेसन नम्बर 15, मदन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महिला को हुन्? मदन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली महिला को हुन्? जगदीश घिमिरे, पारिजात, राधा पौडेल, विद्यादेवी भण्डारी। मदन पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली पारिजात हुन्। क्वेसन नम्बर 16, सन् 2015 को ओस्कर अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड कुन फिल्मले जितेको छ? सन् 2025 को ओस्कर अवार्डमा उत्कृष्ट चलचित्रको अवार्ड कुन फिल्मले जितेको छ? The Brutalist, Emilia Perez, I am still here, Anora. अनोराले जितेको थियो। क्वेसन नम्बर 17, सन् 1987मा ब्रुडल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? सन् 1987मा वुडल्यान्ड कमिसनले पेश गरेको प्रतिवेदनको नाम के हो? वातावरण, दिगो विकास, हाम्रो साझा भविष्य, एकमात्र पृथ्वी। हाम्रो साझा भविष्य रहेको छ। क्वेसन नम्बर 18, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीमसेन थापा, जुद्ध शमशेर राणा, जुद्ध शमशेर, चन्द्र शमशेर रहेका थिए। क्वेसन नम्बर 19, दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा, चन्द्र शमशेर, भीमसेन थापा, जुद्ध शमशेर राणा। जुद्ध शमशेर रहेका थिए। क्वेसन नम्बर 20, आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन्? आइरन लेडी उपनामले चिनिने महिला व्यक्तित्व को हुन्? Angela Merkel, Margaret Thatcher, Aung San Suu Kyi, Benazir Bhutto. Margaret Thatcher हुन्। क्वेसन नम्बर 21, नेपालको पहिलो आवधिक योजना कहिलेबाट कार्यान्वयनमा आएको थियो? नेपालको पहिलो आवधिक योजना कहिलेबाट कार्यान्वयनमा आएको थियो? विक्रम सम्वत 2013, विक्रम सम्वत 2009, विक्रम सम्वत 2010, विक्रम सम्वत 2011। विक्रम सम्वत 2013मा आएको थियो। क्वेसन नम्बर 22, कुन जनावरको दुधमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? कुन जनावरको दुधमा सबैभन्दा बढी प्रोटिन पाइन्छ? भैँसी, भेडा, गाई, ऊँट। भेडाको दुधमा सबैभन्दा बढी प्रोटिन पाइन्छ। क्वेसन नम्बर 23, राजाले घटाएको पर्व भनी कुन पर्वलाई चिनिन्छ? राजाले घटाएको पर्व भनी कुन पर्वलाई चिनिन्छ? इन्द्र जात्रा, गाई जात्रा, औला पर्व, मच्छिन्द्रनाथको जात्रा। औला पर्वलाई चिनिन्छ। क्वेसन नम्बर 24, गण्डकी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? गण्डकी सम्झौतामा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सूर्य विमल, विपिन चन्द्र लम्साल, राजेन्द्र माधव, सुवर्ण शमशेर। सुवर्ण शमशेर रहेका थिए। क्वेसन नम्बर 25, बेत्रवती सन्धिमा कहिले हस्ताक्षर भएको थियो? बेत्रवती सन्धिमा कहिले हस्ताक्षर भएको थियो? विक्रम सम्वत 1848, 1849, 1850, 1851। विक्रम सम्वत 1849मा भएको थियो। Thank you so much for watching.